दोहोरी गाएर त हाम्रो पेट भरिखाने भोकमा खान पाछौँ भनेपछि यही क्षेत्रमा हामी त्यस्तो नराम्रो चाहिँ म चाहिँ गर्दिनँ। दोहोरी भनेको मेरो बाँच्ने आधार हो, होइन, मुटु हो।
हामी सबैको मुटु हो के मुटु, लोकदोहोरी मुटु।
त्यस कारणले गर्दा म भए दाइ दिदीहरूले नै साथ सपोर्ट नदिएपछि मलाई कसले साथ सपोर्ट दिनुहुन्छ र? म यो बाटो बिराएर हिँडेर म कहाँ नै पुग्नु छ र, होइन? भोलि कहाँ गएर के गरेर खाम्ला भन्नु छ र, होइन? हाम्रो त यही हो। अब भोलि बिहान घाँटी नै सुकेछ भने नि एउटा शब्द लेखेर नि ल है यति पैसामा मेरो सब गीत यस्तो लेखेको छु किन्नु है भनेर भोलि बुढो हुनसम्म, अब बाँच्यो भने फुल्नसम्म पनि लेखेर जीविकोपार्जन गर्न पाऊँ। हे कसले भन्छ जन्मिएको आफ्नै घरमा आउन्न, कसले भन्छ जन्मिएको आफ्नै घरमा आउन्न, भोलिदेखि गलत बाटो म त लाउँदै लाउन्न, म त लाउँदै लाउन्न। श्रीमान अध्यक्षज्यू, विषय जानकारी सम्बन्धमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालबाट सभ्य बनेर दोहोरी गाउनुहोस् भनेर चिठी गएपछि भोलिका दिनबाटै सभ्य बन्ने र हिजोको दिनमा भएका केही गल्ती कमजोरीलाई सुधार गरेर प्रतिष्ठानले भनेको मान्ने र केही परेको खण्डमा प्रतिष्ठानबाट सहयोगको अपेक्षा राख्दै मैले आफ्नो युट्युबबाट आएको र्याप दोहोरी नै हटाएको जानकारी दिँदै अबका दिनमा सिकाएर गाउने दोहोरी पनि अन्त्य होस् र प्रत्येक स्टुडियोमा पनि यस्तै गरी यस्तै दोहोरीहरू आउनेलाई कारबाही होस् भन्दै यो निवेदन पेस गर्दछु। निवेदक तारा थापा। जब दिदीको यो रिता थापा दिदीको कार्यकाल भयो त्यसबाट झन् राम्रो राम्रो हुँदै गएको छ, होइन, हरेक कुरामा पनि। त्यस कारणले गर्दा पनि अझै धेरै आफूलाई पनि महसुस गर्दै आफूले आफूलाई आफ्नो आत्माबाटै मैले चाहिँ यस्तो गर्न हुँदैन, यो गलत हो कि जस्तो पनि आफूले महसुस गर्दै र सोही बाटो हिँड्ने र उहाँहरूले पनि मलाई हिँडाउनुहुन्छ।
आहा।
म त भर्खर जन्मेको बच्चा हो, मलाई त केही पनि थाहा छैन।
बहिनीलाई पहिला त धेरै धेरै बधाई, यति राम्रो कुराहरू मनन गर्नुभएकोमा र एकदम धन्यवाद पनि। हाम्रो यो अभियानमा, हाम्रो मात्रै अभियान होइन, यो सम्पूर्ण नेपालभरिको लोककला संस्कृतिको अभियान हो भनेर सम्झिनुपर्छ। बुझ्यो बहिनीले हामीलाई नाम दाम खान बस्न काठमाडौँमा पाल्ने क्षेत्र यो हाम्रो क्षेत्र हो नि त, यो सङ्गीत क्षेत्र, लोकदोहोरी क्षेत्र, यसैले हामीलाई पालेको छ। यसैको अपमान गरेर यसैलाई लात्ती हाल्ने, यसैलाई उच्छृङ्खल बनाउने गर्न त भएन नि, होइन? एकदमै धन्यवाद बहिनीलाई।
लाइभको त कुरै लाइभ हुनु पर्यो नि त, त्यो लेखेर रोकेर अनि त्यो त त्यो लाइभ भएन के। अनि त्यसरी गर्दाखेरि त त्यो सरस्वती भन्दाखेरि चाहिँ जुन हामीसँग त्यो खुबी, त्यो छुट्टै खुबी हो नि त होइन तारा। अनि तर लेखेर गाउँदा त त्यो जसले पनि गाउन सक्ने जस्तो भयो, तर त्यो लाइभ चाहिँ होइन के।
ज्ञान बाँड्ने हो, ज्ञान लिने र नलिने भन्ने कुराहरू आफूमा भर पर्छ, होइन। सकेसम्म यस्तो नगरौँ भन्ने हो, होइन। त्यो आफूभित्र आफूले सिकिसकेपछि अरूलाई ज्ञान दिने हो। त्यो ज्ञान लिने र नलिने त अब सबैलाई सकेसम्म त राम्रै गर्ने हो। हामी यहीबाट पेट भरेछौँ, यहीबाट शरीर ढाकेछौँ, होइन। हामीलाई यही अब सकेसम्मको ज्ञान दिने हो। अब लिने नलिने त मैले दिदीहरूले ज्ञान दिनुभयो, मैले लिएँ, होइन। अब म ज्ञानी बन्नुपर्छ, म ज्ञान लिनुपर्छ, आफूभन्दा ठुलाले भनेको ज्ञान चाहिँ आफूलाई फाइदा भनेर लिएँ। अब मैले पनि जानेको कुरा भन्छु, त्यो ज्ञानहरू त अब उहाँहरूले राम्रो नराम्रो भन्नु त अब त्यो।
हाम्रा पूर्वजहरू त जङ्गलबाट आउनु भएको हो क्या, ढुङ्गे युगबाट। अब हामी त्यही गर्नु, अब हामीले लुगा नलाएर हिँड्ने, त्यो कुरा के हो? अग्रजले के गर्नुभयो त्योसँग मलाई ऊ छैन है। मैले के गर्ने भन्ने कुरासँग मात्रै मैले चाहिँ राख्छु। र यहाँ अब यसरी हामी दुईजना अङ्गालो हालेर।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
लाली गुराँस डट कम।
सबै खबर सबैका लागि।
सामाजिक सद्भाव समन्वयन विभागको प्रमुख पनि हुनुहुन्छ र सँगै गायिका तारा थापा हुनुहुन्छ।
समन्वय विभाग।
यहाँ दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम धेरै धेरै धन्यवाद छ, नमस्कार छ।
नमस्कार, धेरै धेरै धन्यवाद।
तारा दिदीको त्यो पत्रमा के लेखिएको छ, सबभन्दा पहिला त्यो पत्रबाटै जाउँ होला।
श्रीमान अध्यक्षज्यू, विषय जानकारी सम्बन्धमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालबाट सभ्य बनेर दोहोरी गाउनुहोस् भनेर चिठी गएपछि भोलिका दिनबाटै सभ्य बन्ने र हिजोको दिनमा भएका केही गल्ती कमजोरीलाई सुधार गरेर प्रतिष्ठानले भनेको मान्ने र केही परेको खण्डमा प्रतिष्ठानबाट सहयोगको अपेक्षा राख्दै मैले आफ्नो युट्युबबाट आएको र्याप दोहोरी नै हटाएको जानकारी दिँदै अबका दिनमा सिकाएर गाउने दोहोरी पनि अन्त्य होस् र प्रत्येक स्टुडियोमा पनि यस्तै गरी यस्तै दोहोरीहरू आउनेलाई कारबाही होस् भन्दै यो निवेदन पेस गर्दछु। निवेदक तारा थापा।
राधिका दिदी, हिजो संस्थाले सूचित गरेर अथवा कलाकारहरूलाई ध्यानाकर्षण सम्बन्धमा पत्र पठाएको सम्भव तारा दिदी नै हो पहिलोपटक यसरी आफ्नो प्रतिबद्धता पत्र लिएर आउनु भएको संस्थामा।
हजुर हजुर, उहाँ नै हो पहिलो। र एकदम यो कुरा चाहिँ म चाहिँ सामाजिक सद्भाव समन्वय विभागको पनि प्रमुख हुँ र हामी सबैलाई चाहिँ यो हाम्रो जिम्मेवारी हो नि, अनि यसलाई चाहिँ रियलाइज गरेर हो हामीले नगरे कसले गर्छ भनेर त्यो सोचका साथ आउनुहुने तारा थापा मेरो प्यारो बहिनीलाई एकदम हामीले स्वागत पनि गरिसकेका छौँ। र सबभन्दा कुरो लड्छ क्या मान्छे, झुक्किएर लड्ला अथवा केही परेर लड्ला, लड्छ के, तर लडेको मान्छे उठ्न चाहनु सबभन्दा ठुलो कुरा हो। त्यसैले उहाँहरूले आफ्नो गल्ती चाहिँ महसुस गर्नुभएको छ। हुन त जान अनजानमा भएका कुराहरू हुन् र उहाँहरूले जस्तै अरूले पनि जसले चाहिँ हुन्छ नि, म आफै पनि र अरूलाई पनि म त्यो चाहिँ भन्छु, हामीले नै हो यो चाहिँ समाजमा कस्तो खालको प्रभाव पार्ने भन्ने कुरा चाहिँ कलाकारहरू समाजको ऐना हो कि, त्यसैले राम्रो गरेर हिँड्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले पनि भन्नुभएको छ। आफ्नो च्यानलबाट पनि त्यो अलिकति नराम्रो अलिकति चाहिँ हामीले जुन विसङ्गति विकृति भनेका थियौँ त्यसलाई चाहिँ त्यस्तो खालको बोकेको उहरूलाई चाहिँ कन्टेन्टहरू जुन छ हटाउँछु मैले भनेर आउनुभएको छ, त्यो ठुलो कुरा हो। र त्यस्तै अरू साथीहरूले पनि गरिदिनु भयो भने यतिका आवाज हामीले उठाइरहनु पर्ने हुन्छ नि, एउटा ग्रुप विभाजन जस्तो क्या, हामी त एउटै हो नि त, यो सबै कलाकारहरू एउटै हो, दायित्व एउटै हो नि त, तर पनि ग्रुप ग्रुप भएको जस्तो जुन हाम्रो बिचमा जस्तो कन्ट्र्याक्ट जस्तो आएको छ त्यो चाहिँ नआओस्, एकदम राम्रो सन्देश चाहिँ जाओस्, हामी सधैँभरि यही चाहन्छौँ र हाम्रो अभियान पनि यही हो। म चाहिँ सामाजिक चाहिँ सद्भाव समन्वय विभागको मान्छे चाहिँ प्रमुख पनि मलाई अध्यक्षज्यूले जिम्मेवारी दिनुभएको कारण म चाहिँ त्यो भन्न चाहन्छु, समाजमा खलबल पुर्याउने खालको नराम्रो कुराहरू हामीले चाहिँ प्रवाह गर्नु हुँदैन। हामी चाहिँ त्यही भएर त यो कलाकारहरू हुन्छ नि अब बौद्धिक अथवा हुन्छ नि एक स्टेप माथि मान्छ के, त्यसैले हामी अझै अरू साधारण हाम्रो चाहिँ आदरणीय जनसमुदायभन्दा अझ धेरै जिम्मेवार हुनुपर्छ है भन्ने कुरा हो।
जस्तो यहाँनिर तपाईँ सामाजिक सद्भाव शाखामै रहनु भएको कारणले गर्दा अहिले पछिल्लो समयमा आएका दोहोरीका ती विकृति विसङ्गतिहरूले चाहिँ हाम्रो सामाजिक अथवा समाजमा कतिको खलबल पुर्याएको थियो, के महसुस गर्नुभएको थियो नि तपाईँले?
हजुर, समन्वय विभाग। हजुर, अत्यन्तै धेरै। त्यसैले नै हो नि त हामीले यो संस्थागत आवाज उठाउनु परेको, नत्र त हामीलाई पनि त्यो त थिएन। यदि राम्रै प्रभाव भइरहेको भए हामीलाई यसरी जुर्मुराउनु पर्ने अथवा चाहिँ साथीहरूलाई कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने अवस्था चाहिँ हुने थिएन, आउने थिएन नि। त्यसैले अब चाहिँ हामी सबैजना एकजुट भएर कस्तो भने यहाँ चाहिँ कस्तो पनि रोल भइरहेछ भन्नुहुन्छ भने साँच्चीकै साथ दिने भन्दा पनि हुन्छ नि अलिकति चाहिँ उल्काउने अथवा हजुरले यो गरे हुन्छ नि त भन्ने, अनि यता आएर फेरि ए यस्तो गर्नु पर्यो नि भन्ने, अनि हामी चाहिँ दुइटालाई चाहिँ जुधाउने टाइपको त्यस्तो पनि छ। र हामीले चाहिँ त्योभन्दा माथि उठेर चाहिँ बुझ्ने बुझाउने हुनुपर्छ।
तारा थापा मात्रै आउनुभयो कि हिजो त जस्तो हामीले 12 जना कि कतिजना कलाकारहरूलाई तपाईँहरूले ध्यानाकर्षण सम्बन्धमा एउटा जानकारी सम्बन्धमा एउटा पत्र पठाउनु नै भएको थियो, पत्रचार गर्नुभएको थियो सबैजनालाई।
हजुर हजुर हजुर,
कतिजना सम्पर्कमा आउनु भएको छ, को को आउनुभयो?
धेरै जसो आउनुभएको छ। र यसको सम्बन्धमा अझ आधिकारिक चाहिँ हाम्रो सामाजिक, म चाहिँ सामाजिक सद्भावको भएँ, हाम्रो विकृति विसङ्गति न्यूनीकरणको संयोजक हाम्रो प्रमुख हुनुहुन्छ शिव हमाल, उहाँबाट आउँछ सबै कुरा। हामी चाहिँ सबै कुरा जानकारी दिँदै जानेछौँ। जस्तो हाम्रो अग्रज कलाकारहरू भनिने जस्तो आदरणीय इन्द्रजी सिज्यू होइन, अब आदरणीय दिजु शिला आलेज्यू, उहाँहरूले पनि एउटा खालको रियलाइज गरेर ओहो नि अब एउटा क्वेसन नै होइन आउने यत्रो सामाजिक एउटा यो संस्थाबाट होइन चाहिँ यो क्वेसन नै उठ्ने, समाजमा पनि अलिकति प्रश्नहरू आउने काम गरिएछ, यो त साह्रै नराम्रो गरिएछ भन्ने खालको। यही नै ठुलो कुरा हो नि, हामीले चाहेको त्यही हो। जब हामीले आफूले गल्ती रियलाइज गर्छौँ, आफ्नो गल्ती भयो भनेर स्वीकार्छौँ, त्यसपछि सुध्रिने हो क्या। अनि यो पक्कै भोलिका दिनमा चाहिँ राम्रो हुनेछ भन्ने हाम्रो
अब तारा दिदीसँग थोरै जोड्यौँ, तपाईँ जस्तो प्रतिबद्धता पत्र सहित आज प्रतिष्ठानमा आएर अध्यक्ष रिता थापा दिदीलाई बुझाउनु भएको छ। अब आगामी दिनहरूमा रिता दिदी र प्रतिष्ठानले जुन संस्कार र संस्कृति बचाउनुपर्छ, विकृति विसङ्गतिका विरुद्ध उहाँहरूले उजाएको आवाजमा तपाईँहरूको साथ सपोर्ट रहने अबबाट।
एकदमै मेरो त हिजोको दिनबाट पनि केही गल्ती गरेछु कि जस्तो लाग्थ्यो, तर यो गल्ती आफ्नो गल्ती स्वीकार गर्नको लागि म जहिले पनि तयार हुने मान्छे हो र गलत बाटो हिँडेको जस्तो महसुस चाहिँ मलाई भइरहेको थियो होइन।
एकदम।
कोही बेला गलत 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 बाटो हिँड्दैछु कि मैले यो गल्ती गरिरहेको छु कि भन्ने सोचिरहेको थिएँ। हुन्छ, जान अन्जानमै कहिलेकाहीँ चाहिँ त्यस्तो गल्ती हुन्छ, मैले गल्ती गरेँ जस्तै लाग्यो। यो हाम्रो यो संस्कार, हामी यो संस्कारभित्रै रहनुपर्छ भनेर चाहिँ अलिकति गल्ती गरेँ कि भनेर मैले फेरि यस्तो छ दिदीको, जब दिदीको यो रिता थापा दिदीको कार्यकाल भयो त्यसबाट झन् राम्रो राम्रो हुँदै गएको छ होइन, हरेक कुरामा पनि। त्यस कारणले गर्दा पनि अझै धेरै आफूलाई पनि महसुस गर्दै आफूले आफूलाई आफ्नो आत्माबाटै मैले चाहिँ यस्तो गर्न हुँदैन, यो गलत हो कि जस्तो पनि आफूले महसुस गर्दै र सोही बाटो हिँड्ने र उहाँहरूले पनि मलाई हिँडाउनुहुन्छ।
आहा।
म त भर्खर जन्मेको बच्चा हो, मलाई त केही पनि थाहा छैन, उहाँहरू नै
फेरि यदि उहाँले यो कुरा भन्दै गर्दा मैले सानो उहाँलाई ब्रेक गरेँ, कस्तो भने अत्यन्तै राम्रो गरेर हिँड्न सक्ने क्षमता भएको मान्छे हो नि त। हिजै अस्ति मात्रै हामीले चाहिँ हाम्रो रनिङ सिल दोहोरी प्रतियोगिता भएको थियो धादिङमा, उहाँ चाहिँ अत्यन्तै टप लेभलमा पुगेको मान्छे हो नि त। अत्यन्तै राम्रो छ, राम्रो गरेर पनि अगाडि बढ्न सक्ने उहाँ लगायत हाम्रा सबै साथीहरूमा छ। बस उहाँहरूलाई चाहिँ किन त्यस्तो छिटो अथवा आफूलाई के चाहिँ गर्न मन लागेको होला, हेर्नेले त सङ्लो बगेको खोलाभन्दा धमिलो उर्लेर आउँछ नि एकछिन, त्यसलाई ओहो यस्तो धमिलो भेल कसरी आएको भनेर चाहिँ हेर्छ क्या एकछिन, तर त्यो कसैले पनि प्रयोग गर्दैन क्या। धमिलो पानी कसैले प्रयोग गर्दैन, सङ्लै हुनुपर्छ, राम्रै हुनुपर्छ नि त। त्यही हो, हामीले चाहिँ एकछिन धमिलिनलाई एकदम उर्लेर आयौँ, तर अहिले उहाँहरूले रियलाइज गर्नुभयो अब सङ्लो हुँदै जानेछ, हामी त्यो चाहिँ स्वीकार्नुभयो, महानता हो एकदम।
भनेको तारा थापाले गल्ती स्वीकार्नु नै महानता हो।
र आजको गल्ती स्वीकार भनेको भोलि राम्रो चिज आउनेछ भन्ने पनि हो नि त। उहाँहरूसँग राम्रो कुरा पनि छ नि त, राम्रोलाई लुकाएर नराम्रोलाई उजागर गरिरहेछौँ, ओहो हेर्दे भनेर त्यो भइरहेछ नि त। यहाँ त एकछिनको कुरालाई हामीले चाहिँ मनन गरिरहेछौँ क्या, तर यसको दीर्घकालीन भोलि सम्मानित हुने ठाउँ भोलि होला नि त, कति कुराहरू छ होइन। उहाँको चाहिँ सन्तान दर सन्तानमा भोलि जाने कुरा हो, पुस्तान्तरण हुने कुरा हो नि त यो हाम्रो संस्कार संस्कृति त। त्यसैले हामी सबैजना एकदम सिरियस हुनुपर्छ, हुनुभएको छ, सबै हुनुहुन्छ।
जस्तो अहिले हामी अनौपचारिक रूपमा क्यामेरा बाहिर कुरा गर्दाखेरि पत्र मात्रै पठाइएको हिजो एउटा जानकारी सम्बन्धमा, तर तारा दिदीले आफ्नो च्यानलमा रहेका छाडा दोहोरीहरू अथवा विकृति विसङ्गति भित्रिने समाजमा खलल पुर्याउने अथवा र्याप दोहोरीहरू सबै मैले डिलिट गरेँ उहाँहरूले भन्नुभन्दा अगावै भन्नुभएको थियो, के सत्य हो दिदी हो?
हजुर,
हो। मैले यो जब के अरे दिदीहरूबाट यो बाहिर सन्देश गइसकेपछि यस्तो गर्नु हुँदैन रहेछ भनेर मैले मेरो युट्युब च्यानलबाट मैले दिदीहरूलाई सोधेन, म आफैले नै यस्तो गर्नुहुन्न है भन्ने तरिकाले हो नि त, म शुद्ध दोहोरी लोक दोहोरी गायिका हो, मैले पनि शुद्ध दोहोरी गाउनुपर्छ भन्ने एउटा मनबाटै जागेर मैले त्यो हिजोको दिनमा कति धेरै सङ्घर्ष गरिएछ, यो लोकदोहोरीमै जीवन यो जीवन लागि परेको छ। भोलि हामी कतै विदेशमा गएर केही कमाएर खाम्ला, केही गरौँला, छैन, यही दोहोरी क्षेत्रमै लागेर बाँच्छु भन्ने छ। त्यस कारणले गर्दाखेरि त्यो बुझेर मैले त्यो थाहा हुन बित्तिकै नै डिलिट गरेँ।
हामी सबैलाई छ कि यो गौरव चाहिँ।
तपाईँले अस्ति नै
आजै जाँदै हुनुहुन्छ हङकङ होइन, हामी चाहिँ गीत सङ्गीतमा लागेको कारणले हो नि त।
हजुर।
कति साथीहरू जान चाहेर पनि जान पाउनु हुँदैन होइन। अत्यन्तै फरक छ कि, अत्यन्तै सम्मान छ।
मैले थोरै हङकङको कुरालाई थोरै पछाडि जोड्छु र अस्ति तपाईँले एउटा अन्तर्वार्तामा पनि भन्नुभएको थियो गीत सङ्गीतको चिन्ता त मलाई जति अरू कसलाई होला र भनेर एउटा अन्तर्वार्ता दिनुभएको थियो।
त्यसैले हजुर।
त्यो सँगै फेरि रिता दिदीलाई तपाईँको एउटा यस्तो सन्देश थियो कि अब लाइभ दोहोरीहरू सिकाएर गाउँछन्, स्क्रिप्ट गाउँछन्, अनेक नाटक मञ्चन गर्छन्, बेला बेलामा स्टुडियोमा गएर छड्की हान्न पर्यो र त्यस्ता आएका दोहोरीहरूलाई हटाउनु पर्यो भनेर तपाईँले बोल्नु भएको थियो, त्यो पनि आज स्पष्ट रूपमा भनिदिनुहोस्।
हो, अब प्रतिष्ठानको त्यो म त जहाँ पनि एउटै कुरा बोल्ने मान्छे हो नि। कतिपय कुराहरू त्यसरी सिकाएर गाइएको होइन, सिकाएको कुराहरू पनि छ होइन। त्यो कुराहरूलाई अनि त्यो कुराहरूलाई त दिदीहरूबाट पक्कै पनि अब त्यो कुराहरू दिदीहरूले गर्दै हुनुहुन्छ, गर्दै जानुहुनेछ, गर्ने क्रममा फेरि त्यो कुराहरू पनि गर्नुहुनेछ भन्न चाहन्छु।
भनेको लाइभ दोहोरीको स्टुडियोहरूमा यो सिकाएर गाउने स्क्रिप्टेड दोहोरीहरू अझै पनि हुन्छन्, आज खुलस्त बनाइदिनुहोस् त।
हुन्छन् नि, कति हुन्छन् कति हुन्छन्।
तपाईँहरूको दोहोरीमा पनि त्यही हुन्छ होइन, तपाईँहरू सुटिङ गर्ने ठाउँमा पनि?
अब हामीले त, मैले त हाम्रो सुटिङ गर्ने ठाउँमा त प्राय प्रतियोगी कलाकारहरू नै धेरै हुनुहुन्छ नराटी भन्नुपर्दा होइन। कतिपय कुराहरू चाहिँ होला, तर त्यस्तो छैन होइन। तर अरू अरूमा चाहिँ मैले देखिरहेको छु का त्यस्तो। तर त्यसरी चाहिँ त्यसरी अहिले चाहिँ त्यस्तो भनि नहालौँ, यो यसरी बोल्यो भन्नु होला, तर त्यो सिकाइ प्रथा दिदीबाटै हट्छ, म बोल्नै पर्दैन,
किनकि सिकाइ प्रथा हट्यो भने त तपाईँहरू असली गाउनेलाई त फाइदा होला नि त्यहाँनिर फेरि होइन दिदी, कतिको फाइदा हुन्छ हजुर?
बेसरी फाइदा हुन्छ नि।
तपाईँ लामो समय यो दोहोरीमा आफ्नो यति बेला सँगै प्रतिष्ठानले 12 जना कलाकारहरूलाई ध्यानाकर्षण पत्र काटिसके पछाडि गायिका तारा थापाज्यू सम्मुख पहिलोपटक आफ्नो प्रतिबद्धता पत्र लिएर प्रतिष्ठानकै केन्द्रीय कार्यालयमा आउनुभएको छ।
एकदम एकदम।
यता देवी दिदी संस्थाको सचिव, जुना श्रेष्ठ दिदी सहकोषाध्यक्ष हुनुहुन्छ। उहाँले लिएर आएको प्रतिबद्धता पत्रलाई चाहिँ तपाईँले कसरी स्वागत गर्नुहुन्छ? तपाईँहरूको अभियानमा संस्कार संस्कृति जोगाउँ, विकृति विसङ्गति नबढाउँ भनेर जुन एउटा प्रतिष्ठान अथवा रिता थापा मगरको नेतृत्वमा तपाईँहरू लागिरहनु भएको छ, उहाँको साथ सपोर्ट छ र आगामी दिनहरूमा म कुनै पनि विकृति विसङ्गति गाउने खालका गीतहरू गाउँदिनँ भनेर आउनु भएको छ, के भन्नुहुन्छ देवी दिदी?
बहिनीलाई पहिला त धेरै धेरै बधाई, यति राम्रो कुराहरू मनन गर्नुभएकोमा र एकदम धन्यवाद पनि। हाम्रो यो अभियानमा, हाम्रो मात्रै अभियान होइन, यो सम्पूर्ण नेपालभरिको लोककला संस्कृतिको अभियान हो भनेर सम्झिनुपर्छ। बुझ्यो बहिनीले हामीलाई नाम दाम खान बस्न काठमाडौँमा पाल्ने क्षेत्र यो हाम्रो क्षेत्र हो नि त, यो सङ्गीत क्षेत्र, लोकदोहोरी क्षेत्र, यसैले हामीलाई पालेको छ। यसैको अपमान गरेर यसैलाई लात्ती हाल्ने, यसैलाई उछ्रिङ बोलाउने गर्न त भएन नि होइन। एकदमै धन्यवाद बहिनीलाई भन्ने कुरा हो रे।
जुना दिदी,
तारा दिदी किन रुनुभयो त तपाईँ?
हजुर।
किन आँखामा आँसु आइरहेको त तपाईँको?
ये यिनी कमली छिन् के, कमली कमली छिन्।
लाइट परेको होइन। मैले पनि एकदमै बहिनीलाई हजुर
तपाईँहरूको त गाउँले बहिनी हुनुभयो होइन?
हामी तिनजना बाग्लुङ्गे भयौँ नि फेरि।
हामी त गाउँले बहिनी अनि हामी एउटै माटोमा जन्मेर एउटै माटोमा हुर्केको, एउटै संस्कारमा हुर्केको मान्छे हो। अब तारा बहिनी आफू एकदम आफू पनि शिक्षित मान्छे हो होइन, बहिनी त शिक्षित मान्छे हो नि त।
शिक्षिका हो कुनै समय।
हो, कुनै समयमा उहाँले पनि के अरे पढाएर अरूलाई ज्ञान बाँडेर हिँडेको मान्छे हो। मान्छेलाई त्यही हो, कसैले जानेर बाटो बिराएको हुँदैन, कहिलेकाहीँ चाहिँ लहै लहैमा पनि बाटो बिराउने काम हुन्छ र कसैले सम्झाएपछि सम्झिन सक्नु र के अरे सच्चिन सक्नु नै ठुलो महानता हो। बहिनीलाई चाहिँ एकदमै धन्यवाद छ, आशीर्वाद छ। बहिनीको भर्खर के अरे लाइभ डोरीमा उहाँलाई सिकाएर गाउनु पनि पर्दैन कि, उहाँ चाहिँ एकदम आफै अब्बल गायिका हो होइन, आफैले गाउनुहुन्छ। तर कहिलेकाहीँ साथी सङ्गतमा अब जाँदै अब अर्कोले रमाइलो गर्दा आफूले पनि रमाइलो गरौँ भन्ने उसमा चाहिँ लहै लहैमा चाहिँ कहिलेकाहीँ बाटो बिरिन सक्छ। म बाटो बिराएँ, म अब सच्चिन्छु, म सच्चिनुपर्छ भनेर आफूले बुझ्यो भने चाहिँ गाह्रो छैन। बहिनीलाई एकदमै, बहिनीको त साङ्गीतिक करियर पनि राम्रो छ नि त, राम्रो छ। भर्खर देश विदेश हिँड्न थाल्नु भएको छ, अस्ति भर्खर जापान गएर आउनुभयो, अब हङकङ जाँदै हुनुहुन्छ, अर्को वर्ष युके जाला होइन। म नराम्रो गरेर मात्रै होइन, राम्रो गरेर पनि के अरे कला क्षेत्रमा कलाकार बनेर बाँच्न सकिन्छ। मैले अहिलेसम्म मेरो आफ्नो मौलिक धार छोडेको छैन नि त, तर पनि म काठमाडौँमा बसेर खाएकै छु, बाँचेकै छु, बसेकै छु होइन, कोठा भाडा तिरेकै छु। सबैजनाले नराम्रै गर्नुपर्छ भन्ने छैन। बहिनीलाई एकदमै, बहिनीलाई आफ्नो गल्ती महसुस गरेकोमा एकदमै बधाई दिन चाहन्छु। बहिनी आशीर्वाद पनि छ मेरो।
Thank you.
आगामी दिनहरूमा विकृति विसङ्गति विरुद्ध चाहिँ के कसरी अगाडि बढ्दै हुनुहुन्छ पनि थोरै बताइदिनु त।
आगामी दिनमा अब यस्तो छ, अहिले प्रतिष्ठानले जुन कदम चालेको छ नि, त्यो चाहिँ एकदमै सही समयमा राम्रो कामको सुरुवात भएको छ जस्तो लाग्छ मलाई। अब हजुरहरूकै मिडिया मार्फत धेरैजनाले थाहा पाइसक्नु भएको छ कुन कुन कलाकारलाई स्पष्टीकरण मागेको छ भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ सबैजनाले। अब हिजो मिडियामा आएर के अरे सामाजिक सञ्जालमा फलानाले यस्तो गीत गायो, फलानाले यस्तो गीत गायो, लोकदोहोरी बिगारे भन्ने पनि तिनै मान्छे हो। आज मैले उहाँहरूले गरेको कमेन्ट पनि हेर्छु के बेला बेलामा, फेरि तिनै मान्छेले I'm with you रे, यस्तो रे उस्तो रे के।
त्यो मान्छेको दोहोरो चरित्र कहिले पनि बुझ्न सकिँदैन। र प्रतिष्ठानले चालेको कदम चाहिँ एकदमै राम्रो छ। हामीले हिजोको दिनमा किन गरिएन, हिजोको दिनमा चाहिँ यस्तो भयो, अब आजको दिनबाट चाहिँ के अरे अहिले आएर यस्तो गर्ने भन्ने प्रश्नहरू पनि प्रतिष्ठानमाथि आइरहेको छ। हिजोको दिनमा के भए, कस्तो भए, हिजोको दिनमा नेतृत्व कसको हातमा थियो होइन, कस्तो खालको नेतृत्व थियो, अब आजको नेतृत्वबाट हिजोको कुरा गर्ने नै होइन नि। हिजो बिग्रियो भनेर त आजदेखि सपारौँ भनेर हामी नयाँ नेतृत्वमा होइन, नयाँ उसको साथ लागेका छौँ। त्यो कुराको समर्थन गर्नु पऱ्यो कि विरोध गर्ने होइन। तर हामी चाहिँ अहिले जे काम गर्नुभएको छ हाम्रो अध्यक्षज्यूले, हामी चाहिँ एकदम समर्थनमा छौँ।
फेरि यहाँ के आरोप पनि लाग्यो भन्दा अग्रजले बिगारे होइन, हामीले त्यही बाटो पछ्यायो भन्ने आरोप पनि लागेको छ नि।
हजुर, हो, स्ट्याटस आएछ, मैले हेरेँ।
स्ट्याटस पनि आएको फेसबुकमा।
अग्रजले बिगारे भनेर हामीले अग्रजको पछि लाग्ने होइन कि हिजो के अरे अर्को मान्छे नाङ्गे हिँड्यो भनेर आफू नाङ्गे हिँड्न त भएन नि त। आफ्नो इज्जत, आफ्नो संस्कार, आफ्नो प्रोफाइल त आफूले बनाउने हो नि त।
म के हो,
मेरो प्रोफाइल त कविराजले बनाइदिनु त होइन नि त, मेरो प्रोफाइल बहिनीले बनाइदिनु त होइन नि त। म कस्तो प्रोफाइलमा बाँच्न सक्छु, म कस्तो संस्कारबाट आएको मान्छे हो, लोकगीत यो संस्कार यो संस्कृति भनेको कस्तो खालको हो भन्ने कुरा त आफूले पनि त बुझ्नु पऱ्यो नि त। सिधै पैसा कमाउनको लागि, पैसाकै लागि पैसा त्यो त गर्नु भएन नि त।
क्षणिक चर्चा र भ्युजका लागि, पैसाका लागि होइन, कला संस्कृति प्रहार गर्ने अधिकार कसैलाई पनि नहोला सायद,
हजुर, कला संस्कृति प्रतिष्ठानको मात्रै पेवा पनि होइन र उहाँहरूको मात्रै पेवा पनि होइन।
होइन।
यो संस्कार यो संस्कृति भनेको हामी सिङ्गो नेपालभरिको आफ्नो आफ्नो कला, आफ्नो संस्कार, आफ्नो संस्कृति आफ्नो आफ्नो ठाउँमा छ। कसरी प्रस्तुत गर्ने भन्ने पनि त्यसको आफ्नै आफ्नै विधा होला, त्यसको आफ्नै मर्म होला होइन। बुझ्नु पऱ्यो नि त, बुझेर गर्नु पऱ्यो नि त सबै कुरा।
त्यही भाउजू के भन्नुहुन्छ हेर्नु, सामाजिक सञ्जालमा ओहिरो छ नि त, अग्रजले बिगारे हामी पनि त्यही सिको गरेको हो, उनीहरूलाई चाहिँ कारवाही हुन्न, हामीलाई चाहिँ पत्र आउँछ भन्ने,
बिगारेको कुरा पनि सिको गर्छन् त, कुरा पनि के होला, बिगारेको होइन, त्यही त उहाँहरूलाई भनेको, बिगारेको कुरा पनि सिको गर्छन् त।
अनि त्यस्तै भनेर उहाँले लेख्नु भएको छ नि।
बिगारेको कुरा त पन्छाएर आफू अगाडि राम्रो बाटो लाउने होला के अरे, ल फलानाले बिगारे हामी पनि त्यस्तै गऱ्यौँ भनेर हुन्छ त। त्यसो नगर्नु के, अरूले बिगारेछन् भने पनि तपाईँहरूले यो फलानु फलानु बिगारेको छ, हामी त यसरी राम्ररी जानुपर्छ है भनेर सम्मानजनक तरिकाले यो क्षेत्रलाई सम्मानजनक बनामा हामी पनि सम्मानजनक बाँचौँ भन्ने सोचेर सबैजना मिलेर अगाडि जाऊँ न। किन त तर म गर्ने हो र यहाँ, किन उसले गर्यो उसले गरेन उसले गर्यो उसले गरेन किन भन्न पर्यो। ल हामी सबै यही पेसामा छौँ, यही पेसालाई सम्मानित बनाएर सबैजना अगाडि जाऊँ, बढौँ, आफ्नो आफ्नो काम गरौँ भन्ने सोच्नु पर्यो कि।
त्यो त धेरै नै असर पर्छ नि त। अब त्यो जब स्क्रिप्ट आउँछ अनि त्यो त धेरै सोचेर सम्झेर उहाँहरूले रोकेर होइन त्यसरी आउँछ। त्यो त सरसर्ती जुन हामीले चाहिँ गाउँछौँ लाइभको त कुरै लाइभ हुनु पऱ्यो नि त। त्यो लेखेर रोकेर अनि त्यो त त्यो लाइभ भएन क्या। अनि त्यसरी गर्दाखेरि त त्यो सरसर्ती भन्दाखेरि चाहिँ जुन हामीसँग त्यो खुबी, त्यो छुट्टै खुबी हो नि त होइन तारा। अनि तर लेखेर गाउँदा त त्यो जसले पनि गाउन सक्ने जस्तो भयो, तर त्यो लाइभ चाहिँ होइन के। अनि त्यसो चाहिँ हुनुहुन्न भन्ने कुरा हो। अर्को कुरा जुन लगानी लगाएर होइन लगानीकर्ता हुनुहुन्छ यसभित्र अलिकति त्यस्तो नराम्रो कुरालाई चाहिँ अलि उजागर गर्ने, त्यसलाई नै हाइलाइट गर्ने, अलिकति लगानी गर्ने साथीहरू यो हाम्रो लाइनभन्दा अलिकति फरक क्षेत्रबाट आएर उहाँहरूलाई पनि हामी अब ताकेता गर्छौँ। उहाँहरूले पनि एकदम यहाँ यो हाम्रो लोकसङ्गीतलाई चाहिँ समातेर, अब किनभने लोकसङ्गीत त हामी सबैको मुटु हो, सबैले मन पराउनुहुन्छ होइन। ओहो यस्तो नहुनु पर्ने भनेर भए पनि हेर्नु त बाध्यता छ, हेर्नुहुन्छ होइन। तर अब चाहिँ एकदम राम्रो हुन्छ, राम्रो भएर हजुर
जस्तो अब म एउटा प्रश्न गर्छु, जस्तो अब हिजो हाम्रो साङ्गठनिक सचिवज्यूले पनि भन्नुभएको थियो, शान्ति बरालज्यूले पनि आएर लाइभ तोरी गाउनुभयो, अथवा जसलाई गीत सङ्गीतको सुर ताल हे भन्न समेत आउँदैन उहाँहरू अब चर्चाको लागि अथवा केही भ्युवर्स कमाउनका लागि गीत सङ्गीतमा ज्ञान नभएका मान्छेहरूलाई स्टुडियोमा ल्याएर अझै पनि तोरी गाउन लगाउने प्रचलन छ।
हजुर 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 हजुर
यो प्रचलन रोक्न चाहिँ अब तपाईँहरूले के कस्ता काम कारबाहीहरू अगाडि बढाउनु भएको छ?
एकदम हामीले चाहिँ एकपछि अर्को स्टेप बाई स्टेप होइन, राम्रो सर्जक राम्रो प्रतिभा उहाँहरूले चाहिँ रोकिन हुँदैन। उहाँहरू चाहिँ एकदम हुन्छ नि, जति नै खुट्टा ताने पनि सूर्यलाई रोक्न सक्दैन भने जस्तै के, हत्केलाले सूर्यलाई छेक्न सक्दैन भनेको जस्तै प्रतिभावान साथीहरू चाहिँ कहीँ पनि छेकिनुहुन्न, उहाँहरू अगाडि आउनुहुन्छ। जो चाहिँ प्रतिभा नभएको साथीहरू तर पनि भित्र चाहिँ आफ्नो चाहिँ हुन्छ नि एउटा धनको उसमा अथवा हुन्छ नि प्रतिभा छैन तर अरू अरू चिजबाट त्यसरी आउन चाहने साथीहरूलाई चाहिँ हामीले रोक्छौँ। त्यो पनि एक खालको विकृति हो भन्छु म चाहिँ। र आज चाहिँ हाम्रो प्यारी बहिनी उहाँ आउँदै हुनुहुन्छ भन्ने सोचेपछि त्यो मैले अध्यक्षज्यूले चाहिँ मलाई भन्नुभयो, त्यो देखेपछि सुनेपछि चाहिँ म पनि सिन्धुली जाँदै थिएँ।
अनि नत्र भने मेरो पनि हाम्रो चाहिँ यो अलिकति ड्रेस चाहिँ हाम्रो यहाँको हाम्रो आफ्नो छ होइन संस्थाको, त्यो भइएन आज चाहिँ।
संस्थाको पहिचान।
म यो चाहिँ मेरो तर्फबाट अलिकति माफी पनि माग्छु।
अब तारा दिदी, जस्तो आज तपाईँ
हामी चाहिँ जाँदैछौँ, अब नानीलाई चाहिँ आजै बिदाई गर्नुपर्ने भयो। अनि त्यही भएर जे होस् यो संस्कार हामीबाट चाहिँ सधैँभरि यो पनि एउटा आत्मीयता हो। उहाँ राम्रो अर्को देशमा जाँदै हुनुहुन्छ, हाम्रो लोक संस्कृति लगेर उहाँ चाहिँ उहाँ बस्ने साथीहरू अनि नेपाली मान्छे भए पनि अलिअलि चाहिँ उहाँ विदेशीहरू पनि आउनुहुन्छ है, उहाँको साथीहरू भएर थोरै भए पनि धेरै मान्छेलाई चाहिँ त्यो यो सङ्गीत चाहिँ जान्छ नि त। त्यसैले स्वदेशबाट विदेशमा जाँदै हुनुहुन्छ, राम्रो गर्नुहोला। र सबै साथीहरूलाई त्यही भन्छु मैले चाहिँ, हामी त समाजको ऐना हो कलाकार भनेको, हामीसँग अझ धेरै दायित्व छ। त्यसैले हामीले त्यो दायित्वको चाहिँ त्यो कर्तव्यको चाहिँ राम्रो तरिकाले पालना गरौँ, वहन गरौँ भन्ने मान्छे हो।
अब तारा दिदीसँग म थोरै जोडिन्छु। जस्तो तपाईँले भन्नुभयो रिता दिदीको अभियान र प्रतिष्ठानले चालेको अभियानमा मेरो पूर्ण साथ सपोर्ट रहन्छ, म सजग पनि गराउँछु भन्नुभएको छ।
हजुर एकदम
तपाईँ त मलाई लाग्छ प्रतिष्ठानको कुनै एउटा शाखाको सदस्य पनि हुनुहुन्छ होला सायद उपत्यकाभित्र, र अस्ति भर्खर सम्पन्न भएको प्रतिष्ठानले आयोजना गरेको रनिङ सिलको उपविजेता पनि हुनुहुन्छ। अब तारा थापाले विकृति विसङ्गति निराकरण गर्न अथवा छाडापन विकृति भित्र्याउनेहरूको विरुद्ध कस्तो खालको रोल खेल्नुहुन्छ अथवा साथीभाइलाई के भन्नुहुन्छ, यो पनि थोरै बताइदिनु न।
यस्तो छ, ज्ञान बाँड्ने हो, ज्ञान लिने र नलिने भन्ने कुराहरू आफूमा भर पर्छ होइन। सकेसम्म यस्तो नगरौँ भन्ने हो होइन। त्यो आफूभित्र आफूले सिकिसकेपछि अरूलाई ज्ञान दिने हो, त्यो ज्ञान लिने र नलिने त अब सबैलाई, तर मैले जानेको बुझेको कुरा यस्तो गर्न हुँदैन, यसरी जान हुँदैन चाहिँ भन्छु।
भनिन्छ नि सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ भन्ने।
नराम्रो नगरौँ।
नराम्रो पनि नगरौँ, त्यस्तै छ।
हजुर,
सकेसम्म त राम्रै गर्ने हो। हामी यहीबाट पेट भरेछौँ, यहीबाट शरीर ढाकेछौँ होइन। हामीलाई यही दोहोरी गाएर त हाम्रो पेट भरियो नि, भोकमा खान पाएछौँ भनेपछि यही क्षेत्रमा हामी त्यस्तो नराम्रो चाहिँ म चाहिँ गर्दिनँ। अब सकेसम्मको ज्ञान दिने हो, अब लिने नलिने त मैले दिदीहरूले ज्ञान दिनुभयो, मैले लिएँ होइन। अब म ज्ञानी बन्नुपर्छ, म ज्ञान लिनुपर्छ, आफूभन्दा ठुलाले भनेको ज्ञान चाहिँ आफूलाई फाइदा भनेर लिएँ। अब मैले पनि जानेको कुरा भन्छु, त्यो ज्ञानहरू त अब उहाँहरूले राम्रो नराम्रो भन्नु त अब त्यो आफैमा भर पर्छ त्यो।
जस्तो यो बिचमा तपाईँलाई एउटा जस्तो विकृति भित्रायो अथवा छाडा गायो अथवा गीत सङ्गीत अथवा मौलिकतामाथि खलल पुर्यायो भन्ने जुन आरोप लगाएर दर्शकहरूका केही गाली आए, केही ताली आयो। हुन त कलाकारहरूको जीवनमा गाली ताली भनेको सामान्य रूपमा लिने गरिन्छ, हौसलाको रूपमा लिने गरिन्छ। कसरी प्रतिकार गर्नुहुन्छ नराम्रो भन्नेहरूलाई चाहिँ?
होइन, उहाँहरू पनि हाम्रो भगवान् हुनुहुन्छ, उहाँहरूले हाम्रो चिन्तै लागेर त नराम्रो लेख्नु भयो होला। उहाँहरूलाई मैले नराम्रो भन्दैन। यस्तो छ, कतिपय कुराहरू हामीले बुझाउन सकिरहेको हुँदैनौँ, कतिपय कुराहरू बाहिर जाँदाखेरि अर्कै रूपले पनि गइदिन्छ, त्यस कारणले पनि हुनसक्छ। दर्शक श्रोताहरू पनि अहिले धेरै बुझ्ने भइसक्नु भएको छ कि, त्यस कारणले कतिपय कुराहरू त्यो बाहिर जाँदाखेरि नराम्रो भएर गए पनि त्यस्तो हो। उहाँहरूले मेरो चिन्ता लिएर गाली गर्नुभएको हो नि त, चिन्ता लिनेलाई त अझै धेरै सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दा अब मैले कोही बेला बाटो बिराउँदा यहाँहरूले यो बाटो नहिँड्नु है भनेको त यहाँ ठुलो मेरो भगवान् हुनुहुन्छ, अनि भगवान्प्रति त म सधैँ झुक्छु नि त।
जस्तो संस्थाले जानकारी सम्बन्धमा अथवा एउटा पत्र पठाएको होइन, आज तपाईँ फेरि संस्थाकै अध्यक्ष भाषामा आफ्नो केही प्रतिबद्धता पत्रसहित लिएर आउनुभएको होइन, यही मौकामा तपाईँ बेलुका हङकङ जाँदै हुनुहुँदो रहेछ, तपाईँलाई फेरि पनि शुभयात्रा छ हाम्रो तर्फबाट पनि। श्रद्धेय अध्यक्षज्यूबाट नै यसरी नै शुभयात्राको यो खादा लगाइरहँदाखेरि कतिको गर्व अथवा कतिको गर्विलो महसुस गर्नुभएको छ नि?
धन्यवाद। एकदम धेरै खुसी लाग्यो। के अरे हाम्रो अब लोकदोहोरीकै घरको एउटा होइन, आफू आफ्नो जन्म दिने आमा जस्तै लोकदोहोरी घरकै आमाबाट आशिष, अनि हाम्रो दिदीको मैले सानैदेखि गीत सुन्थेँ, दिदीको त्यो एउटा गीत, दिदीको, रिता दिदीको अनि शिव हमाल दाईको सबैको गीत सुनेर हुर्केको, उहाँहरूबाट एउटा आशीर्वाद प्रदान गर्दा त एकदमै खुसी लाग्यो।
भने हङकङको बसाइ कति छ, के कार्यक्रमको लागि जान लाग्नु भएको, यो पनि थोरै खुलाइदिउँ न। कार्यक्रम कहाँ हुँदैछ, कहिले हुँदैछ?
यो आँखा शिविर मञ्च सहयोगार्थ कार्यक्रममा हङकङ मञ्च पर्वत मञ्च हङकङले गरेको कार्यक्रममा 9 गतेको लागि कार्यक्रम छ, 9 तारिक भनौँ न, 9 तारिकको लागि र 12 तारिकसम्मको लागि बसाइ छ।
हजुर, जस्तो अहिले तपाईँको प्रशंसा भयो, जस्तो धादिङको चरौदीमा भएको रनिङ सिल, हुन त कलाकारहरूको जीवनमा रनिङ सिल जित्यो भने बल्ल लाइभ गाउने अथवा प्रत्यक्ष दोहोरी गाउने कलाकार भएको आवाज हुन्छ भन्ने सुनेका थियौँ हामीले।
हजुर हजुर।
तपाईँले त द्वितीय स्थान पनि हासिल गर्नुभयो।
त्यो भएको कारणले गर्दा अब रिता थापा दिदीको अभियानमा मेरो साथ सपोर्ट छ, प्रतिष्ठानले चालेको अभियानमा साथ छ, विकृतिजन्य गीत गाउँदिनँ भनेर एउटा मिठो टुक्का बनाएर तपाईँले गीत हान्न पर्यो। अब त्यसमा फेरि राधिका दिदीले थपिहाल्नुहुन्छ, किनकि तपाईँ प्रत्यक्ष दोहोरीको माहिर गायिका हो नि त।
ए कसले भन्छ जन्मिएको आफ्नै घरमा आउन्न, कसले भन्छ जन्मिएको आफ्नै घरमा आउन्न, भोलिदेखि गलत बाटो म त लाउँदै लाउन्न, म त लाउँदै लाउन्न। ए आफैलाई पर्ने हो टाटो, हिँड्दिन म गलत बाटो, नमस्ते छ्याजलो झोरले है। ए तिमी आऊ तिम्रै घरबाट, म आम्ला मेरै घरबाट, भेटौँला प्रतिष्ठानहरूले है।
तिम्रै घरबाट म आउँछु, मेरै घरबाट भेटौँला प्रतिष्ठान ओर्ले है, भेटौँला स्थान ओर्ले है।
ए भेटौँला प्रतिष्ठानहरूले है।
आहा ल।
दिदीकै गीतमा
मिठो गीत गाएर नै लम्किरहनु होला, मिठो गीत गाएर नै लम्किरहनु होला, तारा बहिनी तारा जस्तै चम्किरहनु होला, चम्किरहनु होला। भविष्य हुनेछ राम्रो, सधैँभरि साथ हुन्छ हाम्रो। नमस्ते छ्याजलो झोलले है,
नमस्ते छ्याजलो झोरले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला प्रतिष्ठानहरूले।
तिम्रै घरबाट म आउँछु, मेरै घरबाट भेटौँला प्रतिष्ठान ओर्ले है, भेटौँला प्रतिष्ठान ओर्ले है। एकदम।
उहाँलाई पनि कारबाही हुनु पर्यो भन्नुभएको छ होइन?
म चाहिँ के यो कुराको त यो त म त क्वेसन नै ठिक लाग्दैन। किन लाग्दैन भन्नुहुन्छ भने उहाँहरूले लेखेको त्यो कुरा हेर्नु, हाम्रा पूर्वजहरू त जङ्गलबाट आउनु भएको हो क्या, ढुङ्गे युगबाट। अब हामी त्यही गर्नु, अब हामीले लुगा नलाएर हिँड्ने, त्यो कुरा के हो? अग्रजले के गर्नुभयो त्योसँग मलाई ऊ छैन है।
मैले के गरेँ,
मैले के गर्ने भन्ने कुरासँग मात्रै मैले चाहिँ राख्छु। र अग्रजहरूले कतिपय कुराहरू हेर्नु यसरी भिजुअलाइज भएर बाहिर देखाउनुहुन्न थियो, छैन थियो नि त, हामीसँग त्यो प्रविधि थिएन। अहिले हामीले जे देखायो त्यो ट्याक्क भोलिसम्म रहन्छ र आउने साथीहरूले सिक्नुहुन्छ। त्यो कुरा हामीले थाहा पाउने कि नथाहा पाउने? त्यसैले मैले चाहिँ त्यो लेख्ने साथीहरूलाई पनि मैले एकदम भन्छु। कति साथीहरू त म रोल्पा जिल्लाको, म रोल्पा कलाकार समाजको पनि अध्यक्ष हो। रोल्पा कलाकार समाजको तर्फबाट नै हामीले चाहिँ हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको जुन विकृति विसङ्गति न्यूनीकरणको जुन चाहिँ विज्ञप्ति छ, चाहिँ यो सबै कुरामा हाम्रो ऐक्यबद्धता रहेको भनेर हामी चाहिँ अस्ति 19 गते मिटिङ बसेका थियौँ। र म नाम भन्दिनँ, तर केही हदसम्म चाहिँ मेरै जिल्लाकोले लिड गरिरहेछ क्या त्यो कुरा। त्यो भन्दाखेरि चाहिँ मलाई दुःख लाग्छ। किन लाग्छ भने अति नै राम्रो प्रतिभा है, अति नै राम्रो प्रतिभा हुँदाखेरि पनि आफ्नो प्रतिभालाई उजागर गर्न अर्को बाटो रोज्नु भएको छ कि कस्तो दुःख लाग्ने कुरा हो नि त। उहाँसँग त्यो प्रतिभा हुन्थेन भने त्यो स्टेज, त्यो वाहवाह, त्यो केही पनि पाउनु हुने थिएन क्या, त्यति राम्रो प्रतिभा भएको मान्छे। तर उहाँले त्यति एउटा प्रस्तुतिकरण, त्यति एउटा लवाइ खवाइ मात्रै चाहिँ किन नसुधार्नु भएको होला, आफ्नो प्रतिभा चाहिँ किन नचिनेको होला भन्ने चाहिँ मलाई लाग्छ। र सँगसँगै कहिलेकाहीँ हुन्छौँ, मैले मेरो भित्रगत व्यक्तिगत चाहिँ मेरो राम्रो सम्बन्ध छ, मैले उहाँहरूलाई चाहिँ एकदम दुःख परेको बेला साथ पनि दिन्छु। कहिलेकाहीँ प्रशासनिक कुराहरू हुन्छ नि, त्यस्तो बेला मैले चाहिँ अलिकति त्यो साथ सहयोग पनि गर्छु होइन। तर उहाँहरूले पनि सुध्रिन एकदम जरुरी छ, किनभने प्रतिभाले मात्रै चलाएको हो कि, यति कुरा चाहिँ मान्नु पर्यो, न कि उहाँको जिउडाल, उहाँको रूपरङ्ग। रूपरङ्ग त उहाँहरूभन्दा भयङ्कर राम्रा मान्छेहरू छन् यहाँ होइन। तर त्यो डिमान्ड, त्यो माग, त्यो दर्शकहरूको वाहवाह चाहिँ किन भएको हो त भन्दा उहाँसँग राम्रो प्रतिभा छ। त्यो प्रतिभालाई चाहिँ राम्ररी नै उजागर गर्दै हुन्थ्यो अबको दिनहरूमा। किनभने अब हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष महिला अध्यक्ष हुनुहुन्छ, अत्यन्तै राम्रो जुझारु होइन। हामी सबैले होमा हैसे गरेपछि राम्रो हुने हो नि त। त्यसैले म चाहिँ हुन्छ नि एकदम उहाँहरूसँग झगडा लफडा अथवा वाद विवाद त्यो होइन। हामीसँग जति कर्तव्य दायित्व छ नि त्यत्तिकै हक अधिकार कर्तव्य दायित्व उहाँहरूसँग पनि छ, उही हो, बराबरी हो कि। त्यसैले उहाँहरूले त्यसरी अगाडि बढ्नुपर्छ, बढिदिनुपर्छ, बढ्नै पर्छ भन्ने हो मेरो चाहिँ।
मौलिक गीतहरू गाएर पनि प्रगति गरेका कलाकारहरू छन्।
धेरै हुनुहुन्छ, धेरै नै धेरै छौँ। किनभने उहाँहरूले त जो अलिकति त्यो आफ्नो बाटो बिराएर हिँडिरहनु भएको छ नि साथीहरूले, खास उहाँहरूले चाहिँ लोक दोहोरी भनेर भन्न नमिल्ने खालको गर्नुभएको छ क्या। लोक दोहोरी भन्ने बित्तिकै त त्यसले आफूले आफूलाई बाँच्छ के। हाम्रो लोकदोहोरी विश्वमा हेर्नुहोस्, अर्को ठाउँ त्यसरी हुन्छ नि टिट फर ट्याट भन्छ कि उत्तिखेरको उत्तिखेर सवाल जवाब, त्यो अरू ठाउँ छँदै छैन। यसमा गौरव गरौँ, यसलाई चाहिँ हामीले अझै माथि कसरी यसको गौरव बढ्छ त्यो गर्नु पऱ्यो नि त हामीले। त्यो कुरा चाहिँ सबै साथीहरूले बिस्तारै रियलाइज गर्नुहुन्छ, गर्दै जानुहुनेछ, महसुस गर्नुहुनेछ। त्यो हाम्रो मात्रै होइन, ए यो बचाउँ बचाउँ भनेर रुने रिता थापा मात्रै होइन नि, राधिका हमाल मात्रै होइन नि, यहाँ तारा थापा पनि रुनुपर्छ। अर्को हुन्छ नि सबैजना चाहिँ यो बिग्रिँदै गर्दाखेरि उहाँहरूको पनि चित्त दुख्नुपर्छ के, हाम्रो मात्रै चित्त दुख्ने होइन नि, हामी सबैको हो नि। त्यसैले चाहिँ एकदम महसुस गर्नुहुनेछ, म त्यही भन्छु।
तारा दिदी, अब अन्तिममा केही छ? किनकि तपाईँको यो मुहार पनि निकै मलिन देखिएको छ, तपाईँ खुसी हुन पर्ने दिन आएको छ।
होइन त्यस्तो
अब त यति
रुन चाहिँ पाइँदैन, त्यही हो एकदम।
होइन, यस्तो
यति अग्रज अग्रज दाइ दिदीहरूले
हो,
होइन, यस्तो छ, म त्यस्तो कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ यस्तो त्यो मलिन मुहार देखेको होइन, त्यो कहिलेकाहीँ त्यस्तो हुन पनि सक्छ।
यति साथ दिइरहनु भएको छ तपाईँलाई, होइन?
र विशेष गरी एकदमै म लोकदोहोरीलाई मेरो जीवन नै ठान्छु होइन। दोहोरी भनेको मेरो बाँच्ने आधार हो होइन, मुटु हो।
हामी सबैको मुटु हो के, मुटु, लोकदोहोरी मुटु।
त्यस कारणले गर्दा म भए दाइ दिदीहरूले नै साथ सपोर्ट नदिएपछि मलाई कसले साथ सपोर्ट दिनुहुन्छ र? म यो बाटो बिराएर हिँडेर म कहाँ नै पुग्नु छ र होइन? भोलि कहाँ गएर के गरेर खाम्ला भन्नु छ र होइन? हाम्रो त यही हो। अब भोलि बिहान घाँटी नै सुकेछ भने नि एउटा शब्द लेखेर नि ल है यति पैसामा मेरो सब गीत यस्तो लेखेको छु किन्नु है भनेर भोलि बुढो हुनसम्म अब बाँच्यो भने फुल्नसम्म पनि लेखेर जीविकोपार्जन गर्न पाऊँ भनेर चाहिँ अब मेरो आत्माले होइन, मैले मेरो आत्माले मेरो आत्मा आलोचना होइन, मैले होइन कतै बाटो बिराएँ कि गल्ती गरेँ कि भनेर मैले आफूले आत्मा आलोचना गरेको छु।
सरी,
किनकि मैले लोकदोहोरी क्षेत्रमा नै भोलि के अरे यो जीवन गर्नु छ, समर्पण गर्नु छ। त्यस कारणले गर्दा यति धेरै दाइ दिदीको साथ पाउँदाखेरि अझ धेरै हौसला पनि थपिएको छ, अझै केही गर्छु कि जस्तो महसुस गरेको छु। अझै राम्रा राम्रा गीतहरू बजारमा ल्याउने छु, दर्शक श्रोताले अझै माया गरिदिनु हुनेछ, दाइ दिदीहरूले पनि साथ सपोर्ट दिनुहुनेछ भोलिका दिनहरूमा। अब मैले राम्रो गीत ल्याउने भएपछि त दाइ दिदीहरू गएर मलाई सपोर्ट गरेर मेरो युट्युब च्यानलबाट आउने दोहोरीहरूमा पनि केही साथ सपोर्ट दिनुहुनेछ भन्ने मैले अपेक्षा नि राखेको छु होइन। त्यस कारणले गर्दा एकदमै एकदमै धेरै खुसी छु म।
एकदम
आज जस्तो खुसी कहिले पनि थिएन। जहाँसम्म कि कहिलेकाहीँ मान्छेहरू धेरै दुखी हुन्छ नि, त्यो भन्न नसकेर दुखी भइरहेको हुन्छ नि, त्यो दुःख व्यक्त गरेको छु आज मैले। म यस्तो कारण हो दिदी, म यस्तो छु, म हजुरहरू सामु न हजुरसितै नभएर म कहाँ पुग्नु छ र, बाटो एउटै हो, भोलि कहाँ जानु छ र भनेर होइन। म एउटा व्यक्तिले यति धेरै राम्रो काम गरेको संस्थालाई नराम्रो गर्न चाहिँ सक्दैन कि, म त्यसमा छैन, मेरो मनले नै मान्दैन होइन। त्यस कारणले म चाहिँ आफू सकारात्मक, म सकारात्मक सोच राख्छु र सबैजनालाई पनि सकारात्मक सोच राख्नु होला। हामी सकारात्मक सोच राख्ने हो, भोलि मर्नुपर्छ भन्न चाहन्छु। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रतिष्ठानमा आउँदै गर्दाखेरि तपाईँहरू आएर यसरी धेरै साथ सपोर्ट दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। दर्शक श्रोताले पनि धेरै धेरै नमन गर्न चाहन्छु। हिजोको दिनमा तारा थापालाई माया गरिदिनु हुनेछ, भोलिको दिनमा नि यहाँहरूले माया गर्नुहुनेछ, सबै दाइ दिदीहरूलाई नि माया गर्नुहुनेछ। मलाई मात्रै होइन नि त, दिदी दाईहरू पनि सबै यही बाटोको हुनुहुन्छ। मलाई मात्रै माया गर्नुहोस् त भन्दिनँ मैले, हाम्रो प्रतिष्ठानलाई नि माया गर्नुहुनेछ, हाम्रो राम्रो सबै राम्रो बन्नेछ भन्न चाहन्छु।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
एकदम एकदम thank you.
र तारा दिदीको यो महानतालाई हामी फेरि पनि सम्मान गर्छौँ।
यहाँ अब यसरी हामी दुईजना अँगालो हालेर।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पिताजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने, पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो, माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त। म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।